ओलीको पालामा गोली खाने अनि बालेनलाई सलाम गर्ने भनेर समाचार पनि आएको देखियो, के हो खास?
होइन, त्यो बालेनले त ओलीले भन्दा राम्रो काम गर्नु भएको छ नि त। अब यत्रो चाहिँ नगर पञ्चायतका सभापति बने, अरू मेयरहरू बने, अरू मेयरहरूको तुलनामा बालेन मेयरले चाहिँ राम्रो काम गर्नुभएको हुनाले उहाँलाई त धन्यवाद दिनुपर्छ, स्यालुट गर्नैपर्छ नि।
अनि ओलीलाई सेल्युट गर्नुपर्ने होइन तपाईँले?
होइन, उहाँले गरेको कामलाई उहाँलाई गर्ने हो, उहाँको भन्दा धेरै राम्रो काम गर्नाले बालेनलाई झन् डबल स्यालुट छ नि त।
होइन, के के सर राम्रो काम गर्नुभयो त बालेनले यहाँ?
बालेनले यहाँ फुटपाथ राम्रो गर्नुभएको छ, बाटो बढाउनु भएको छ, यो चाहिँ जसले चाहिँ पुल पुलेसा मिचेर सार्वजनिक जग्गा मिचेर घर बनाएका छन्, सरकारी जग्गा मिचेर घर बनाएका छन्, यो जुन नक्सा पास नगरिकन घर बनाएको छ, दुई तला नक्सा पास गरेर पाँच तलाका घर बनाएका छन्। यस्ता कार्यहरूलाई चाहिँ उहाँले छानबिन गरेर भत्काउनु पर्ने भत्काउनु पर्ने, विकास गर्नुपर्ने राम्रो गर्नुपर्ने राम्रो गर्नुभएको छ। फुटपाथ बनाउनु भएको छ, बाटो फराकिलो बनाउनु भएको छ। पहिलाको तुलनामा काठमाडौँ सहर त धेरै हराभरा बनाउनु भएको छ नि त उहाँले।
होइन, उहाँले काम गर्नु भएन, स्टन्ट मात्र गर्नुभयो भन्छन्।
होइन, उहाँले गर्नुभएको छ, त्यो त फुटेको आँखाले नदेखा भर नभन्या त्यो विरोध गरे मात्रै होला, तर हामीले हेर्दाखेरि चाहिँ राम्रो गर्नुभएको छ। अझै राम्रो गर्न बाँकी छ, उहाँ गर्दै हुनुहुन्छ उहाँको कार्यक्रम।
अब के के गर्नु पर्यो ल भन्नुहोस् त यहाँ।
जुन अहिले यो संरचनाहरू भत्किरहेको छ, यो भत्काउने काम मात्रै नहोस्, यो छिटै निर्माण कार्य पनि सुरु होस् र जहाँ जहाँ जे जे चाहिँ खाल्टाखुल्टी बाटाहरू छन्, यो पोलहरू हटाउनु पर्ने कुराहरू छ, यस्तो तारहरू हटाउने उहाँको चाहिँ जुन अभियान छ त्यो पनि राम्रोसँग हटाओस् र अझै राम्रो सुन्दर बनाओस् भन्ने चाहिँ कामना छ।
हजुर, अब यहाँ त नि जडीबुटी चोकबाट पेप्सी कोलासम्म त भिआइपीको ठुला बडाको घर छ भन्छन् होइन?
होइन, अब ठुलो बडाको भए पनि सानो बडाको भए पनि त्यो त भत्काउने जुन भित्र परेको छ मापदण्डभित्र भत्काउनु पर्ने मापदण्डभित्र परेका घरहरू भत्किनुपर्छ,
कहाँबाट ल्याएको? भनेपछि चाहे ठुला बडा होस् चाहे साना होस्,
सबैको भत्किनुपर्छ। नियम कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
तर नेताहरूलाई त लाग्दैन नि त नियम कानुन।
होइन, त्यो त्यही नलागेको कसैले लागेको कसैले नलागेको कारणले त यहाँ अहिले विरोध भइरहेछ त। जस्तो प्रधानमन्त्रीको विरोध हुनुको कारण पनि यही छ त। अब कोहीले लगेर जेलमा थुनेको छ, कोहीको फाइल पल्टाएकै छैन। फाइल सबैको पल्टाउनु पर्यो, सबैले जेल हाल्नुपर्छ। जसले गल्ती गरेको छ उसलाई त जेल हाल्नै पर्छ।
तर बालेनले त प्रधानमन्त्री नि भन्दैन, ठुला नि भन्दैन, साना नि भन्दैन, सबैलाई हान्छ भन्छ।
हान्छ, त्यो राम्रो छ, उहाँको एकदम स्पिड छ, जे स्पिड छ त्यो अगाडि बढिरहेछ उहाँको।
बालेन कोहीसँग डराउँदैन अन्यायको,
डराउनु पनि हुँदैन नि नियम कानुनमा, किन डराउने?
तर धम्काइरहेछन् दलाल माफियाहरूले भन्छन् बालेनलाई।
होइन, धम्क्याएको पनि केही समाचार माध्यमहरूबाट सुनियो, तर त्यो राम्रो कुरो होइन।
बालेन डराउँदैन,
बालेनलाई धम्काउनु पर्ने कुनै आवश्यकता छैन। उहाँले राम्रो काम गर्नुभएको छ, नराम्रो काम गर्नुभएको छैन, किन धम्क्याउने?
बालेन भन्छन् म मर्छु बरु झोक्दिनँ यी दलाल माफियासँग।
हो, राम्रो, उहाँलाई स्यालुट छ।
अनि यी विरोधीहरूले दलाल माफियाले बालेनको रौँ हलाउँदैन।
हल्लाउनु पनि हुँदैन, हल्लिँदा पनि हल्लिँदैन।
तपाईँ त गोली खाएको मान्छे हो नि त।
म गोली खाएको भए पनि प्रजातन्त्रको लागि खाएको हो। प्रजातन्त्र भनेको यही हो नि, समान व्यवहार होस्, समान नियम कानुन सबैलाई लागोस्, त्यो पो प्रजातन्त्र हो त नि।
अनि अहिले त खालि नेताहरूलाई चाहिँ नि चैन, तपाईँ हामीलाई ऐन।
अहिले यहाँ जो देखिया छ त्यो नेताहरूले मात्रै आएको छ प्रजातन्त्र, सबैलाई प्रजातन्त्र आएको छैन, त्यही भएर विरोध भइरहेछ। सबैलाई आओस् भन्ने सबैको धारणा हो।
तपाईँलाई कहाँ लाग्यो त गोली त्यति बेला?
मेरो खुट्टामा लागेको, दाहिने खुट्टामा लागेको, वारपार वारपार छेडेकै छ।
खुट्टामा लागेको पुरै वारपार भएको? कति वर्ष जेल बस्नुभयो?
3 वर्ष
3 वर्ष जेल बस्नुभयो।
जेल बस्यो।
3 वर्ष जेल बसेर ल्याएको प्रजातन्त्र अहिले नेताहरूले चाहिँ नि अब यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र त गणतन्त्र गनाउने तन्त्र बनाइदियो, तिनीहरूलाई के भन्नुहुन्छ ल?
हो, यो मागे खाने भाँडो बनाए। हामीले ल्याएको प्रजातन्त्रमा प्रजातन्त्रलाई उनीहरूले गनाउने प्रजातन्त्र बनाए, मागी खाने भाँडो बनाए। जुन हामीले दुःख पसिना, यहाँ हाम्रो रगत बगेको छ, पसिना बगेको छ, त्यो माथि चाहिँ उनीहरूले खेलबाड गर्ने उनीहरूलाई अवसर पायो। तर त्यस्तो नहोस्, खबरदार भन्न चाहन्छु म।
नेताहरूलाई खबरदार, ओलीवालाई।
हजुर, ओलीबाले पनि खबरदार नि, ओलीबाले राम्रो काम गर्नु पऱ्यो नि।
होइन, ओलीको बोली त बन्दुकको गोली भन्छ नि त।
पहिला पहिला भन्यो होला, तर अहिले त्यो भइरहेको छैन, त्यो भइरहेको छैन अहिले।
तपाईँ पत्याउनुहुन्न उहाँको उखान टुक्का?
होइन, पत्याउने कुरालाई पत्याउनु पऱ्यो, नपत्याउने कुरालाई नपत्याउनु पऱ्यो नि। ओलीबा भन्दैमा सबै कुरा पत्याउनु पर्छ भन्ने छैन। मान्छे हो, मान्छेबाट केही कमी कमजोरी हुन्छ, उहाँको पनि केही कमी कमजोरी देखिया छ, कमी कमजोरीको उहाँको मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्री भयो भने म विरोध गर्छु, तर राम्रो कुरालाई समर्थन गर्छु।
होइन, भोट चाहिँ कसलाई हाल्ने त लास्टमा? ल नढाँटी छातीमा हात राखेर भन्नुहोस् त।
अब चाहिँ म योभन्दा अगाडि अहिलेसम्म मैले सूर्य चिन्हमै छाप लगाएको नेकपा एमाले नै हो। अब चाहिँ हाम्रालाई भन्दा राम्रालाई गर्नुपर्छ भन्ने मनमा लागिरहेछ।
ए अब नहाल्ने सूर्यलाई,
नहाल्ने भन्दा नि अब हाम्रालाई भन्दा राम्रालाई हाल्ने,
राम्रालाई अब छान्ने, वाक्क हुनुभयो, दिक्क हुनुभयो
छान्नु पऱ्यो नि। अब वाक्कै जस्तो भयो त, किनभने हामीले ल्याएको, लडेर ल्याएको, रगत पसिना बगाएर ल्याएको प्रजातन्त्र जोगाउनको लागि त हाम्रालाई मात्रै होइन, राम्रालाई नि हेर्नु पऱ्यो नि।
होइन? राम्रालाई हेरेनन् भन्छन् अहिले।
होइन, हेर्नुपर्छ, हेर्नुपर्छ, राम्रालाई हेर्नुपर्छ।
अब हेर्ने, स्वतन्त्रलाई नदिने, बालेन रविहरूलाई नदिने, अर्कोहरूलाई नदिने,
होइन, राम्रो भनेको त होइन, हर्क रवि बालेन भन्ने कुरै भएन नि। बालेनले राम्रो काम गर्नुभएको छ, बालेनलाई किन भोट नहाल्ने? होइन, हर्क साम्पाङले राम्रो काम गर्नुभएको छ भने उहाँलाई हाल्नु पऱ्यो। भोलि उहाँले पार्टी खोल्नु भने उहाँको पार्टीलाई हाल्नु पऱ्यो। बालेनले पार्टी खोलेर हाल्नु पऱ्यो भने उहाँको पार्टीलाई हाल्नु पऱ्यो।
घामका घाम हान्ने मजाले।
हाल्ने, हाम्रालाई होइन राम्रालाई भनेको त्यही हो त।
अनि ओलीबा रिसाउनु होला नि फेरि, जिस्किएला नि बुढा।
होइन, कोही रिसाएर के हुने हो र? कोही रिसाएर केही हुनेवाला छैन यहाँ त।
अनि धरानमा त अनि चाबी खोसे भन्छ नि त अनि वादीहरूले।
त्यो राम्रो कुरो होइन, त्यो राम्रो कुरो होइन।
हर्क साम्पाङको डोजरको चाबी नै खोजिदियो, लगिदियो, झगडा भयो, हानाहान भयो भन्छन्।
विकास निर्माणको काममा कोही कसैले अवरोध र बाधा पुर्याउनु हुँदैन।
अनि राजु पाण्डे पनि फर्केर आयो भन्छन् महानगरमा।
होइन, राजु पाण्डेले गल्ती गरेकै छैन त, अनि किन उसलाई निलम्बन गरेर चाहिँ पठाउने? राम्रो काम गरेर उसले त बालेन मेयरको आदेश पालन गर्नुपर्ने मान्छेले उसले त मेयरको आदेश पालन गरेकै कारणले उसको पद खारेज हुनुहुन्छ? हुँदैन नि।
अनि ढोकाबाट फुटाएका मान्छेहरूले खारेजै गरिदियो त, भित्र हालेको भुलेको मान्छेहरू।
होइन, त्यो एउटा भ्रष्टाचार केस लागेको मान्छेलाई जबरजस्ती ढोका फुटाएर चाहिँ भित्र हाल्न खोज्दाखेरि रोकेकै राजु पाण्डेले रोकेकै कारणले, अवरोध गरेकै कारणले राजुको जागिर खोसिनुहुन्छ त? त्यो राम्रो कुरो होइन नि।
होइन, उहाँ आउनु भएको छ फर्केर, के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छ, न्याय पाएछ, राजु पाण्डेले न्याय पाउनु भएछ।
हजुर, उहाँलाई बधाई शुभकामना।
उहाँलाई बधाई छ, शुभकामना छ।
उहाँ कस्तो खालको मान्छे त राजु पाण्डे?
अहिलेसम्म देखेको सुनेको अनुसार राम्रै लागेको छ।
राम्रो लाग्छ, पुरा ड्याङडुङ पारेर गएपछि चाहे न्यायाधीशको घर होस् चाहे ऊको हानिदिइहाल्ने होइन,
हो, हानिहाल्ने, नियम कानुनले भ्याएको र बालेनको आदेशलाई पालन गर्ने मान्छे, यो भएको मान्छे उहाँ जस्तो मान्छेको जागिर खोसिनु हुँदैन, निलम्बन पर्नु हुँदैन।
आँट हिम्मत जोस भएको मान्छे होइन। बालेनको हिम्मत चाहिँ कति छ त?
धेरै धेरै छ यहाँ अहिले जे जति चुनावबाट आएका छन् त्यसमध्ये एक नम्बरको हिम्मत भएको मान्छे बालेन, एक नम्बरको।
बालेन ओलीबासँग एक्लै लडे त अनि होइन, ओलीबासँग लड्ने प्रधानमन्त्रीसँग
लड्छ, अब लड्नुपर्छ। होइन, लड्नुपर्छ। नियम कानुनमा लड्यो भने त बलले लड्यो हो र, नियम कानुनसँग लडेको कुरो हो नि। ओलीले राम्रो काम गरेको छैन भनेर लडेको हो नि त।
होइन त। ल धन्यवाद तपाईँलाई है त, नमस्कार नमस्कार।
ल धन्यवाद, ल धन्यवाद।
घर भत्काइसक्नुभयो तपाईँले सुरुमै मजाले होइन त?
घर पहिले सुरुमै भत्काएँ मजाले।
अब डेन्टिङ पेन्टिङ गर्न तयारी के छ?
तयारी तयारी हो।
अब बाटो कहिले बन्छ अरे? यत्रो करोडौँ पर्ने घर त भत्काउनु भयो,
होइन, बाटो बन्छ होला, बाटो बन्छ नि, अब बन्ला नि, किनभने आफूले जुन नीति नियमअनुसार आफूले चल्दिएपछि बाटो पनि बन्ला, त्यही हो कुरो।
करोडौँ पर्ने घर हाँसी खुसी छोडिदिनु भयो तपाईँले, आफै भत्काइदिनु।
खुसी छोडिदिएँ, आफै भत्काइदिएँ।
किन बुवा यस्तो? यो अरूले त भत्काउन मान्दैन डोजर
अरूले जेसुकै गरून्, यहाँ चाहिँ के हो भने यो फुटपाथ, दुईवटा फुटपाथको बिचमा भएको हुनाले 15-15 मिटर छोड्न हामी तयार भयौँ र त्यो भएको हुनाले मलाई नीति नियमअनुसार भएको हुनाले म चाहिँ खुसी भएको हो।
होइन त। कतिले त तपाईँको अगाडि आरोप लायो नि त, यी दलाल माफियाहरूले खाए खाए अनि अहिले भत्काउँछ भनेर छोडे भनेर पनि भनेको।
होइन, त्यो भन्नेले भनिदिन्छन्, तर 11 मिटर थियो त्यो बेला। हामीले घर बनाउँदा मैले गाउँ पञ्चायतको टाइममा बनाएको हो।
हजुर
गाउँ पञ्चायतको टाइममा बनाउँदाखेरिमा 11 मिटरको चाहिँ नि मापदण्ड थियो। 11 मिटरको मापदण्डमा पनि छोडेर बनाएको थियो। अहिले गएर 15 मिटर भयो। अब के गर्ने?
होइन त। छोरोले के भन्नुभयो त? तपाईँ त चर्चित कलाकारको बाउ हुनुहुन्छ,
छोरो त अब ठिकै छ, अब मैले जे भने त्यही गर्छ, के कुरो।
भोगलायोको बाउ हुनुहुन्छ तपाईँ होइन? अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ छोरोले?
अमेरिकामा छ।
भत्काउनु बुवा कि नभत्काउनु भन्नु?
होइन, भत्काउनु नभएको त मैले सोधै सोधिनँ, मैले आफ्नो सुरले भत्काएँ, भत्काएँ सुरले।
आफै भत्काइदिनु, आफै सुन्ने होइन त? बालेनलाई के भन्नुहुन्छ? बालेनलाई
बालेनलाई के अब चाहिँ अरूको भन्दा राम्रो गरेका छन्, त्यति हो कुरो।
त्यति हो कुरो। तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ नि।
भोट चाहिँ दिनुभयो कि दिनु भएन?
किन पहिलेभन्दा चाहिँ पहिलेको चाहिँ उसले भन्दा अहिले चाहिँ राम्रो चाहिँ छ। भोट त अब मेरो सिन्धुपाल्चोक छ, यहाँ छैन, घर मात्रै, घर यहाँ सिन्धुपाल्चोकमा छ भोट।
यहाँ छैन भोट, अनि घर मात्र यहाँ करोडौँ भोट दिन मन लागेन बालेनलाई?
होइन, भोट दिने भनेको त यहाँ आए भए पो लाग्नु, नभए के लाग्नु?
अब सिन्धुपाल्चोकबाट पनि दिने होला नि त पछि पार्टी सार्टी खोल्यो भने।
होइन, पार्टी खोल्यो भने त आफ्नो सुरको हो नि त।
अनि तपाईँले त भत्काइहाल्नुभयो, उतापट्टि यो राजाको पालामा गभर्नरज्यूको पनि घर रहेछ, उहाँले भत्काउनु भएन भन्ने कुरा आयो, के हो?
ए कसको अरे राजा पाला?
त्यहाँ ठुलो हस्पिटल भएको घर छ नि एउटा, उहाँको चाहिँ के हो त?
राजाको पालामा चाहिँ एकपटक आएको थियो 58 साल कुन सालमा, एकदम मिलिट्रीसहित आएको।
आउनु भएको थियो
मिलिट्रीसहित आएर चाहिँ भत्काउने भनेको कुरो गर्दा हाम्रो घर पनि सबैतिर भत्काउने भने 11 मिटरको कायम गरेर हिँडेका हुन् त्यतिखेर। त्यतिखेर 11 मिटर चाहिँ थियो, त्यो 11 मिटरको नीति नियम आयो, अनिखेर नभत्काइकन हिँडे, फर्केर गयो।
त्यो। अनि अस्पताल भएको घर ठुलो घर रहेछ नि, कसको घर रहेछ यो?
त्यो मदन भन्ने सिडिओ थिए पहिले यो उसमा भक्तपुरमा, उनीको घर हो।
सिडिओ साहबको घर हो त्यो अस्पताल भएको, उहाँले चाहिँ भत्काउनु भयो कि छैन?
अहिले भत्काउन लागिसके, भत्काउन लागिसके।
ए सिडिओले पनि भत्काउँदैछ
उनी त गइसके, उनको छोराले भत्काउन लाए।
छोराले, भनेपछि सबैले भत्काउँदै हुन्छ मजाले।
सबै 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 भत्काउन लाए।
अनि राजु पाण्डे पनि आयो भन्छन्, अदालतले ल्याइदियो भन्छन्।
होइन, राजु पाण्डे बारेमा मलाई केही पनि थाहा छैन।
होइन, महानगर प्रहरीको थियो नि, बालेनको प्रहरीको प्रमुख,
होइन, प्रमुख म थाहा त्यो सुनेको छु। अब चाहिँ राजु पाण्डेको बारेमा यहाँ हाम्रो केही पनि प्रभाव छैन क्या।
आउनु भएको छैन उहाँ यहाँ, छैन
छैन छैन छैन छैन। उहाँ नआइकनै भत्काउनु लाग्यो मैले।
मजाले, होइन त?
उहाँको उही मुद्दै भएको थिएन, म हामीले भत्काउनु लाग्दाखेरि। यहाँ त के हो भने वडा र भौतिक मन्त्रालय अनि सडक विभाग यसले निष्कर्ष गरेर हामीले यसै यसरी गर्न लाग्यौँ भनेर चाहिँ सबै सुनाए, अनि लेखेर पनि दिएँ, गएको थिएँ, जाँदाखेरि लेखेर दिएँ, अनि त्यही अनुसारको मैले भत्काइदिएँ।
अनि चाहिँ मजाले आनन्दसँगले भत्काइराख्नु भएको छ। बालेन शाहलाई आशीर्वाद के छ ल भन्नुहोस् बुवाको हिसाबले,
अब आशीर्वाद त अझ राम्रो काम गर भन्ने हो, त्यति हो। राम्रो काम गर, नीति नियम चाहिँ हेर, कुरो त्यही हो।
होइन? कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, सबैलाई राम्रो गर्नु पर्यो, होइन?
नगर नगर, त्यही हो कुरो। राम्रो गर्नु पर्यो। र अर्को मेयरभन्दा उनले राम्रो गरेका छन्, त्यो कुरो चाहिँ मान्छु म।
अलि सफा चिरिच्याट छ,
राम्रो छ, सहर राम्रो छ काठमाडौँ।
के के परिवर्तन भयो त काठमाडौँ?
अब सडकहरू भए यताउति गर्दाखेरि सबै कुरो राम्रै देखिन्छ क्या।
राम्रै छ,
अब जति सकेका छन् त्यति गरेका छन्, त्यही हो।
होइन? गर्न नदिँदा पनि गरेका छन् त्यो।
अब गर्न दिने नदिने भने त उनीहरूले मिल्नु पऱ्यो नि त। माथिबाट तल, मेरो भनाइ त्यही हो, माथि र तल विरोध हुनु हुँदैन, किनभने उनीहरूले तलकोले माथिलाई मान्नु पऱ्यो, माथिकाले राम्रोसँग सहयोग गर्नु पऱ्यो, कुरो त्यही हो।
माथिकोले गन्दै नगर्ने एउटा भुत्लो जति पनि, अनि के मान्ने त तल,
अनि के गर्नु, त्यो त नराम्रो कुरो हो क्या। त्यो दुवैतिर चाहिँ मिल्नुपर्छ क्या, दुवैतिर मिलेपछि विकास हुन्छ, एकतिर मात्रैले विकास गर्न गाह्रो हुन्छ क्या।
होइन त? एकतिरले विनाश, दुईतिरले।